लोकतान्त्रिकरणको अभियान नेपाली कांग्रेसकै अगुवाईमा भएको छ र बिस्तारै इभन एमाले पार्टी लगायत जुन परिस्थितिमा हिजो एमाले पार्टी थियो यो 46 सालको अवस्थामा र अहिले जुन ठाउँमा आइपुगेको छ, यो नेपाली कांग्रेसको धेरै ठुलो योगदान छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा साथीले उठाउनु भएको छ, यो गठबन्धनको बारेमा जुन नेपाली कांग्रेसभित्रै अन्यल छ कि या यो भनाइ र गराइमा चाहिँ फरक फरक कुराहरू चाहिँ आयो, भित्र र बाहिर चाहिँ अलग अलग कुराहरू चाहिँ आए भन्ने चाहिँ जहाँसम्म सवाल छ, यो चाहिँ विषय नेपाली कांग्रेसको केन्द्रीय समितिले सर्वसम्मतबाट पारित गरेको विषय हो। यो गठबन्धनमा जाने भन्ने विषय, यसमा कुनै एकाध विचारहरू यसो गरे पनि हुन्छ भन्ने कुराहरू आएको थियो होला, तर चाहिँ अन्ततोगत्वा सबैको सहमतिमा यो गठबन्धनमा जानुको अहिले विकल्प छैन, गठबन्धनमा जाने हो भनेर सर्वसम्मतिबाट चाहिँ निर्णय भएको हो। र हामीले चाहिँ नेता साथीहरूलाई चाहिँ पटक पटक के पनि अनुरोध गरिराखेका छौँ भने हामी जे हाम्रा चाहिँ मत मतान्तरहरू छन् केन्द्रीय समिति आधिकारिक बैठकमा संस्थागत रूपमा हामी छलफल गरौँ, त्यहाँ कुनै चाहिँ थुनछेक छैन, छलफल गर्न अलग मत राख्न पनि चाहिँ थुनछेक छैन। पार्टी सभापतिले उदारताका साथ सबैको विचारलाई चाहिँ समेट्नु भएको छ, हरेक निर्णय चाहिँ सर्वसम्मतिबाट चाहिँ गर्दै आउनु भएको छ र भोलिको दिनमा पनि गर्ने कोसिस उहाँले गर्नुहुनेछ भन्ने मान्यतालाई नै हामीले चाहिँ फलो गर्दै आएको हुनाले मलाई लाग्छ बाहिर चाहिँ अलग किसिमबाट काहीँ कतैबाट सम्प्रेषित भयो भने त्यसले चाहिँ मतदाताहरू कन्फ्युजन हुन्छ, कन्फ्युजनमा पर्छन्, दुविधामा पर्छन् र पार्टी कार्यकर्ताहरू पनि दुविधामा पर्छन्। त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। र पछिल्लो समयमा मलाई लाग्दछ यो खाले चाहिँ जुन अलग कुराहरू चाहिँ सम्प्रेषण गर्ने चाहिँ प्रवृत्ति चाहिँ कम भएर गएको छ। तपाईँले चाहिँ उल्लेख गरेको चाहिँ अलि पहिलाको कुरा हो जस्तो लाग्छ। यसमा चाहिँ यो पछिल्लो हाम्रो चाहिँ औपचारिक अनौपचारिक बैठकमा पनि उहाँहरूले नै अब यो विषयमा चाहिँ डाक्टर शेखर लगायत नेताहरूले यो विषय त टुङ्गिसकेका विषय हो, यसमा त हामीले फेरि चाहिँ प्रवेश गरिरहनु पर्दैन भन्ने कुराहरू नै आएको छ। र यो किन हामीले गर्दैछौँ भन्दाखेरि हामीले गठबन्धन नगरे अरू कसैले गठबन्धन गर्छन्, त्यसको लागि उहाँहरू चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। ओलीजी लगायत सबैलाई थाहा छ, सबै अलग अलग आफू आफू लड्ने भएको भएदेखि त्यो पनि आइडियल आदर्श कुरा नै हो। त्यसपछि कति सिट पछि पुग्दैन, त्यसका आधारमा कसरी गठबन्धन गर्ने पनि हुन सक्ने, त्यो हुन नसक्ने भन्ने होइन। तर नेपाली कांग्रेसले चाहिँ गठबन्धन नगरिदियोस्, हामीले चाहिँ गठबन्धन गर्छौँ, हामीले गरे चाहिँ स्वाभाविक हो भन्ने जुन मान्यता छ नि, त्यो मान्यताको पछाडि एउटा निहित उद्देश्य र स्वार्थ छ, ले नै सिट पाउनुपर्छ भनेर त्यहाँका कार्यकर्ता नेताहरूको चाहिँ उहाँहरूको भनाइ हो। यो चाहिँ कुनै चाहिँ पार्टीको केन्द्रीय नेतृत्वको आधिकारिक भनाइ होइन, भन्न त सबैलाई छुट छ। फेरि गठबन्धन गर्ने भनेको यो होइन कि सबै ठाउँमा चाहिँ त्यो छोड्ने भने त होइन, कतिपय ठाउँमा हामीले लिन्छौँ, कतिपय ठाउँमा छोड्छौँ, कुनै ठाउँ हामीले लिउँला, कुनै ठाउँ छोडौँला, कुनै ठाउँ लिने ठाउँ होला। उहाँहरूको भनाइ यो होला, यो ठाउँ चाहिँ हामीले लिने ठाउँ हो, यो ठाउँ चाहिँ हाम्रो लिने ठाउँ हो भन्ने उहाँहरूको जुन चाहिँ त्यहाँको चाहिँ मूल्याङ्कनको आधार उहाँहरूले राखेका कुरा हो। त्यो चाहिँ कुनै पार्टी सभापति शेरबहादुर देउवा आदरणीय सभापतिजीको कुरा उहाँहरूले भनिराखेका होइन। पार्टी सभापतिले किन त्यो कुरा गर्नु, त्यो कुरा गर्नु हुँदैन त्यो। तर यो गठबन्धनमा संलग्न दलहरूले जहाँ चाहिँ उहाँहरूलाई लाग्छ त्यहाँ त हाम्रो चाहिँ खास चाहिँ आधार छैन, त्यहाँ कांग्रेसै लड्छ, हाम्रो अलि आधार छ, हामी लड्छौँ भन्ने कुरा हो। र कार्यकर्ता पङ्क्तिले आफ्नो ठाउँमा यहाँ चाहिँ हाम्रो बलियो छ, त्यस कारण हामीले यहाँ पाउनुपर्छ भन्ने कुरो त हुने नै भयो। र फेरि अहिले हामीले जुन चाहिँ अहिले सिफारिसको प्रक्रिया छ, सिफारिस त हामीले चाहिँ हरेक ठाउँबाट सिफारिस लिइरहेछौँ नि। सिफारिस त हाम्रै मात्रै सिफारिस हुन्छ, अरू दलको सिफारिस गरेर ल्याउन त अहिले हामी भनेका छैनौँ। कतिपय ठाउँ सिफारिस आएछ तर त्यो सिट चाहिँ हामीले चाहिँ अन्य दललाई दिनुपर्ने हुनसक्छ।